नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला नेपाल र भारत बीच 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार सम्झौता गर्ने सहमति पत्रमा हस्ताक्षर भएको छ र आगामी 10 वर्षमा 10,000 मेगावाट भारतसँग विद्युत व्यापार सम्झौता गर्ने आफै पनि एउटा महत्त्वपूर्ण एउटा कार्यक्रम हो। तर यो कार्यक्रम अगाडि बढ्दै गर्दा के नेपालमा आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन हुन्छ त भन्ने प्रश्न पनि आज ऊर्जा क्षेत्रका विज्ञहरूले उठाइरहेको अवस्था छ। पछिल्लो पटक भारतले नेपालको ऊर्जामा चासो देखाएसँगै अन्तर्राष्ट्रिय लगानीकर्ताहरू, चिनिया लगानीकर्ताहरूले हात झिक्न सक्ने आशंका पनि गरेको अवस्था छ। पछिल्लो पटक नेपालको भूराजनीतिक अवस्थामा चीन, भारत, अमेरिका लगायतका मुलुकहरूको स्वार्थ बाक्लो रूपमा देखिएको छ र सम्झौतामा भारतीय दूतावासले नेपालका विभिन्न क्षेत्रहरूमा सिधै नेपाल सरकारको अनुमति बिना पनि 20 करोड रुपियाँ खर्च गर्न सक्ने, लगानी गर्न सक्ने सहमति पनि भएको छ। यस कुरामा पनि परराष्ट्रविदहरूले चिन्ता र चासो गरेको अवस्था छ। र अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको लामो समयदेखि विद्युत बकौता नबुझाउने ठुला उद्योगी व्यवसायहरूको कल कारखानाको लाइन काटेपछि यति बेला उद्योगी व्यवसाय र प्राधिकरण बीचको आरोप प्रत्यारोप चलिरहेको छ र यो प्राधिकरण बीच र उद्योगी व्यवसायको आरोप प्रत्यारोपले पनि निकास पाउन सकिरहेको छैन। कि उद्योगी व्यवसायले बिजुली खपत गरे बापत प्राधिकरणलाई महसुल बुझाउन पर्ने हो या होइन, यो पनि बहस चलिरहेको अवस्था छ। समग्रमा आज हामी यिनै सन्दर्भहरूमा कुराकानी गर्नेछौँ र नेपालको भूराजनीतिक एउटा जटिल मोडमा पुगेको पनि एउटा आशंकाहरू गर्न थालिएको छ। यिनै सन्दर्भमा आज हामीसँग राजनीतिक विश्लेषक अर्थविद डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। आज हामी उहाँसँग समग्रमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यहाँ वास्तवमा मुलुकको एउटा अर्थ क्षेत्रमा एउटा ज्ञाता शिक्षाकर्मी, त्यसै गरी ऊर्जा क्षेत्रलाई पनि नजिकबाट हेर्दै आउनुभएको छ। यो पछिल्लो पटक नेपाल र भारत बीच आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार सम्झौता गर्ने एउटा सहमति भएको छ। यो सहमतिलाई, यो सहकार्यलाई कसरी लिनुभएको छ?
हेर्नुहोस्, अहिलेको व्यापार देशको एक्जिस्टेन्स भनेको तपाईँको इन्टरनेसनल ट्रेड र बिजनेसमै कुनै पनि देशको अस्तित्व रहन्छ। नेपाल हामीसँग जे उत्पादन हुन सक्छ त्यो हामीले नेपालमा पनि मार्केट खोज्नुपर्छ र नेपालमा बढी भएको हामीले विदेशमा पनि मार्केट खोज्नुपर्छ।
नेपालले आन्तरिक खपत पनि बढाउनु पर्छ।
एक्ज्याक्टली, आन्तरिक खपतमा पनि नेपालले लानु पर्यो। हामीसँग हाम्रो जे प्रोडक्सन छ, हामीसँग जे मेरिट छ, हामीसँग के छ हैन, त्यो नेपाली जनताले उपभोग गर्न जति नेपाली जनताले उपभोग गर्न पाउनुपर्छ। डिस्ट्रिब्युसन बराबर भएर सबैतिर हिमाल पहाड तराई पहाड हैन लेक सबैतिर इक्वल डिस्ट्रिब्युसन, हरेक नागरिकले हाम्रो प्रोडक्सनलाई पर्चेज किन्न सक्ने गरिकन सबैले पाउनुपर्ने पहिलो ग्यारेन्टी, पहिलो प्राथमिकता त्यो हो। जब हामीले हाम्रो प्रडक्टलाई नेपालमा कन्जम्सन हुँदैन अथवा त्यो ओभर प्रोडक्सन हुन्छ, हाम्रो ओभर प्रोडक्सन भएपछि हामीले स्वाभाविक इन्टरनेसनल मार्केट हामीले खोज्नै पर्छ, क्रस बोर्डर मार्केट हामीले खोज्नै पर्छ। त्यसको निम्ति जुन सम्झौता भएको छ 10,000 मेगावाट भनेर कुरो छ, त्यो 10,000 मेगावाट बिजुली 10 वर्षमा भारतलाई बेच्ने भन्ने यो हाम्रो ओभर प्रोडक्सन भइसकेपछिको स्थितिमा हो। पहिला त नेपालमै कति हुन सक्छ, नेपालीहरूले हाम्रो बिजुली कति खपत गर्न सक्छन् हैन, हाम्रा उद्योग कल कारखानाहरू चल्नको लागि बिजुली कति चाहिने हो र त्यो चाहिने बिजुली जब नेपालले कन्जम्सन गरिसक्छ अथवा हामी हाम्रो कन्जम्सनमा निश्चित एउटा आइटम प्रडक्ट त्यो चाहिँ जब कन्जम्सनको सेचुरेसन पोइन्ट आउँछ त्यसपछि हामीले विदेशीलाई, हामीले भारतलाई अथवा चीनलाई अर्थात् बङ्गलादेशलाई हामीले बेच्न सक्छौँ। त्यो यो एग्रिमेन्टलाई हामीले अन्यथा लिनुपर्ने, यो एग्रिमेन्ट गलत हो भन्नुपर्ने कुनै कारण छैन। तर नेपालीलाई चाहिँ अध्यारोमा राखेर भारतलाई बेच्न चाहिँ पाइँदैन हैन। नेपालीको कन्जम्सन अहिले हाम्रो पर इन्डिभिजुअल 150 युनिट मात्रै छ पर इन्डिभिजुअल कन्जम्सन। अहिले हामीले यसलाई 3 टाइम्स बढाउँदाखेरि पनि तपाईँको 450 मेगावाट के अरे युनिट मात्रै हुन्छ। अहिले साउथ एसियामा सबभन्दा कम बिजुली कन्जम्सन गर्ने देश नेपाल हो।
जहाँ जलस्रोतको त्यो ठुलो सम्भावना अवसर छ।
एक्ज्याक्टली।
जस्तो यहाँले भन्नु पनि नेपालीलाई अध्यारोमा राखेर भारतलाई बिजुली बिक्री गर्न पाइँदैन भन्ने कुरा गर्नुभयो, यो के त यो राष्ट्रवादी मात्रै कुरा हो कि व्यवहारिक कुरा पनि हो यो?
हजुर, होइन, मैले व्यवहारिक कुरैमा मैले
जस्तो अब बिजुलीमा ठुलो लगानी चाहिन्छ, हामीले मात्रै गर्न सक्दैनौँ, हाम्रो ब्याङ्क वित्तीय संस्थाले मात्रै सक्दैनन्, ठुला लगानीकर्ताहरू आउनै पर्छ।
एकदमै हो।
भारतीय लगानीकर्ताहरू आउँदा हामीलाई टाउको दुखाइ हुन सक्छ कि सक्दैन, के छ?
हेर्नुहोस्, यसको कुरो के छ भने म
एकदम मैले तपाईँलाई एकदम भित्र गएर यो चाहिँ प्रश्न गरेको होइन,
यसलाई म सिरियल्ली भनौँ है, प्रत्येक कुरोलाई टच गर्ने किसिमले म एकदम एकदम एकदम।
यो वास्तविक कुरा के हो त? यो राष्ट्रियताको नारा मात्रै हो कि अथवा उता प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ यो एउटा चाहिँ युगान्तकारी नेपालको ऊर्जा क्षेत्रमा ठुलो क्रान्तिको कदम भन्ने कुरा जसरी आइरहेको छ सरकारी पक्षबाट, अर्को थरी यहाँहरूले आशंका आशंका प्रश्न प्रश्न भनिरहनु भएको छ, के हो त?
त्यसैले मैले
मैले तपाईँसँग एकदम गहिरेर यो विषयलाई बाहिर ल्याउन खोजेको।
एकदमै म यसलाई अलिकति प्रश्न पारौँ। जस्तै यो देशको, जस्तै भारतले कहिले कहिले हामीलाई आलु पठाउँदैन, प्याज पठाउँदैन, चामल पठाउँदैन, निकासी गर्दैन। प्रोडक्सन उसकै हो, भारतको प्रोडक्सन हो, होइन? तर भारतले के गर्दो रहेछ, उसका जनतालाई भोकै राखेर त हामीलाई पठाउँदो रहन्छ नि त। उसले कहिले कहिले चामल निकासी प्रतिबन्ध लगाउँछ, कहिले प्याज निकासी गरिदिँदैन, होइन? उसको प्रोडक्सन उसको पिपुललाई पहिला पुग्नुपर्छ। यो फन्डामेन्टल फिलोसफी हो कुनै पनि गभर्मेन्टको। त्यसै गरिकन बिजुली पनि पहिला नेपालीलाई पुग्नु पर्यो। यो यसमा कुनै राष्ट्रियता छैन, यसमा कुनै राष्ट्रियता छैन। तपाईँको सम्पत्ति तपाईँले प्रयोग नगरिकन अर्काले प्रयोग गर्छ भन्न त्यो त कुरै भएन नि। It's people's property. नेपालको माटो, नेपालको पानी, नेपालको जङ्गल नेपाली जनताको हो, उसको पहिलो हक हुन्छ। हामी जब ओभर प्रोडक्सन गर्छौँ, मैले पटक पटक भनेको छु, त्यसपछि हामी इन्टरनेसनल बिजनेसमा जानै पर्छ, हामीले इन्टरनेसनल ट्रेड गर्नै पर्छ जब हाम्रो प्रोडक्सन पुग्छ।
होइन, भारतीयहरूले लगानी गरेको विद्युत त हामीले नै प्रयोग गर्छौँ, होइन कि हामी प्रयोग गर्दैनौँ, पाउँदैनौँ?
एक्ज्याक्टली होइन, पाउँछौँ। त्यसैले मैले अहिले के भने भने नेपालीहरूको अहिले एकदम कम बिजुली प्रयोग हुन्छ, त्यो बिजुली बढाउनु पर्यो। अहिले दुईटा तिनवटा बल्ब बालेर नेपालीहरू बसेका छन्, त्यो चाहिँ बिजुली हाम्रो कहाँ पुग्नु पर्यो? भान्सासम्म पुग्नु पर्यो। के के गर्नु पर्यो भन्दाखेरि अब हामीले हिटर चलाउन दिनु पर्यो खाना पकाउनलाई, होइन? हिटर चलाउन दिने चाहिँ के हुन्छ, ग्यास रिप्लेस हुन्छ। हेर्नुहोस् है, म तपाईँको यसको कन्सिक्वेन्सहरू भनिराखेको छु। यसमा कुनै राष्ट्रवादी अराष्ट्रवादी कुरो केही छैन, कुनै छैन, शुद्ध इकोनोमिक कुरो मैले गरिराखेको छु। हेर्नुहोस् है, 56 अर्बको ग्यास हामीले रिप्लेस गर्न सक्छौँ विदिन, होइन? जति हामी छिटो बनाउन सक्छौँ त्यत्तिकै हाम्रो 56 अर्ब वर्षको, यो वर्ष 56 अर्बको ग्यास गत वर्ष आएको रहेछ, 56 अर्ब रुपियाँ त हाम्रो बाहिर गयो नि त। हामी त्यसलाई अब के गर्नु पर्यो, हाम्रो बिजुली हाम्रा जनताको भान्सामा पुर्याउँ। त्यसो गरेपछि तपाईँको 56 अर्ब रोकियो।
इन्डक्सन चुलोहरू हाम्रो आम नेपालीको घर घरमा पुर्याउनु पर्यो।
एक्ज्याक्टली, म त त्यसमा आएकै छैन अझ। अब हामीले त्यो भान्सामा जब बिजुली पुर्याउन थाल्छौँ, बल्ब बाहेक, बाल्ने बाहेक, उज्यालो बाहेक जब पकाउने कुरो हामी कुकिङको लागि पर्पसमा बिजुली प्रयोग गर्छौँ, त्यसपछि नेपालमा इन्डक्सन चुलो, होइन, जस्ता त्यो इलेक्ट्रिसिटीका ती सम्बन्धित उद्योगहरू चल्न थाल्छन्। त्यो त्यसै त चल्दैन। त्यो चल्न के गर्नु पर्यो, भान्सामा हिटरसम्म हाम्रो बिजुली पुर्याउनलाई, गिजरसम्म हाम्रो बिजुली पुर्याउनलाई, होइन, पानी तताउनलाई रडसम्म हाम्रो बिजुली पुर्याउनलाई बिजुली के हुनु पर्यो, बिजुली सस्तो हुनु पर्यो। त्यसको पहिलो क्राइटेरिया त्यही हो। हामीले अहिले कति लिन्छौँ, 12 रुपियाँ युनिट लिन्छौँ। त्यसैले हाम्रो भान्सामा बिजुली पुगेन। बल्ब बन्यो त्यति हो, बल्ब बलाउने बाल्ने मात्रै भयो, कहिले कहिले आइरन गर्ने भए, त्यहाँभन्दा बेसी हाम्रो कन्जम्सन छैन। नभएपछि हामीले के गर्नु पर्यो, हामीले यदि ग्यास रिप्लेस गर्ने हो भने कुकिङमा पर्पसमा पनि हामीले बिजुली प्रयोग गर्नु पर्यो। त्यसको निम्ति बिजुली अहिले 12 रुपियाँ युनिट मिनिमम छ। मैले के भने भने यो 12 रुपियाँ युनिट राख्ने हो भने भान्सामा बिजुली मान्छेले प्रयोग गर्दैनन्, इलेक्ट्रिसिटी पावरको कन्जम्सन हुँदैन, त्यसैले त्यो भाउ सस्तो हुनु पर्यो। अब सस्तो मुखले भनेर त सस्तो हुँदैन, मैले मुखले त भन्ने पपुल्यारिटीको लागि भन्यो होला यो डाक्टरले भन्ने कुरो हुनसक्छ। मसँग ठोस प्रमाण के छ भने प्राइभेटसँग नेपाल विद्युत प्राधिकरणले 5-6 रुपियाँमा पिपिए गर्छ, पावर पर्चेसिङ, होइन, पर युनिटको 6 रुपियाँ भनौँ न एभरेजमा धेरै गरेछ भने 6 रुपियाँमा एग्रिमेन्ट गर्छ नेपाल विद्युत प्राधिकरणले।
नेपालको 2020 को कानुन हो अहिले यो के अरे 20% भन्दा बेसी खान नपाइने, नभए कालाबजारी ऐन आकर्षित हुन्छ। 20% नेपाल विद्युत प्राधिकरणले खाएर, नाफा खाएर, प्रफिट राखेर 6 रुपियाँको 20% 1 रुपियाँ 20 पैसा हुन्छ हो।
नाफा
7 रुपियाँ 20 पैसामा नेपाली जनतालाई बिजुली बेच, नेपालको कानुन अनुसार है, मैले त्यहाँ अरू केही भनेको छैन। अहिले नेपाली जनतालाई 7 रुपियाँ 20 पैसा पर युनिटको दरले तिमीले बिजुली बेच्यौ, सरकारले बिजुली बेच्यौ भने अब के हुन्छ? भान्सा भान्सामा बिजुली पुग्छ हो। भान्सा भान्सामा बिजुली पुग्दाखेरि कमसेकम 10,000 मेगावाट बिजुली हामीलाई चाहिन्छ। अहिले हाम्रो बिजुली क्षमता कति छ? 3,2800 चान्चुन मेगावाट छ। त्यसमा 500 मेगावाट सरकारी छ, 2300 मेगावाट चाहिँ प्राइभेटले बेच्छ। यो 2800 मेगावाट बिजुली आउनको लागि 113 वर्ष लागेको छ नवराजजी। यो पनि यो रिमार्केबल कुरा छ है, यो गफ गर्ने कुरो होइन। 113 वर्षमा हामीले जम्मा 2800 मेगावाट बिजुली निकालेका छौँ। त्यसमध्ये 2300 निजी क्षेत्रको छ, 500 सरकारको छ है। अब तपाईँले एकातिर भाउ तपाईँले हेर्नु पर्यो, रुल अनुसार, नेपालको कानुन अनुसार तपाईँ जानुभयो भने बिजुली भान्सामा पुग्ने भयो, नम्बर 1। अब तपाईँले त्यसो गर्दाखेरि 10,000 मेगावाट त नेपालीलाई जान्छ, एकातिर 10,000 मेगावाट नेपालको बजारमा कन्जम्सन हुन्छ, हामीले विदेशी बजार खोज्नु परेन। अर्कोतर्फ के भयो, प्रत्येक वर्ष जुन 56 अर्बको हामी ग्यास आयात गर्छौँ, एउटा सिलिन्डर पनि नेपालीले किन्नु परेन। तपाईँको त्यो महिना मनी तपाईँको सेभ भयो। अर्को पनि म तपाईँलाई बताउँछु,
त्यसतर्फतिर किन राज्य गइरहेको छैन?
एक्ज्याक्टली त्यो किन जाँदैन, त्यसको अर्कै पाटो छ फेरि।
आयल निगमको त्यत्रो ठुलो बेथितिहरू छ जसले चाहिँ अब भनौँ न नाफा आर्जन गर्नलाई विभिन्न खालको महँगोमा एउटा उसले बिक्री गरिरहेको छ पेट्रोलियम पदार्थ भन्ने कुरा छँदैछ।
एक्ज्याक्टली
तपाईँले आज उठाउन खोज्नु भएको कुरा चाहिँ के छ भनेदेखि नेपाल र भारत बिचको जुन 10,000 मेगावाट विद्युत व्यापारको सम्झौता छ नि, त्यसमा हामीले नेपाली पक्षले आशंका गर्नुपर्ने, डराउनु पर्ने भोलिको दिनमा के खतरा छ, जुन कुरा नीति निर्माणको तहमा बस्नेहरूले पनि करेक्सन गर्न सक्नुहुन्छ
खतरा चाहिँ के छ भने नि, गफ दिने खतरा यही हो,
भनेको
केवल गफ, क्षणिक लाभको लागि, क्षणिक लाभको लागि।
10,000 यो 10 वर्षमा 10,000 मेगावाट उत्पादन हुँदैन भन्नु खोज्नु भयो,
एक्ज्याक्टली होइन, कसरी हुन्छ त? हुनको लागि के गर्नुपर्छ, मलाई त्यहाँ आउन दिनुहोस् न। हुन सक्छ, मैले अघि नै भने नि, हाम्रो बुद्धि हाम्रो क्षमताले 113 वर्षमा 2800 मेगावाट उत्पादन गरेको रहेछ नि त। यो त फ्याक्ट हो नि, यहाँ त काहीँ कुरो, यहाँ कुनै राजनीति छैन नि।
तर हामीले 24 घन्टा काम गर्ने र हाम्रो संयन्त्र प्रयोग गऱ्यौँ भने त पक्कै पनि सक्छौँ त।
एक्ज्याक्टली हो, अब हो एक्ज्याक्टली म त्यसमा आउँछु होइन। पहिलो कुरो तपाईँले नेपालीलाई गर्नुहोस्, ग्यास रिप्लेस गर्नुहोस्, पहिलो कुरो मेरो आग्रह त्यही हो होइन। दोस्रो कुरो तपाईँले 10,000 मेगावाट 10 वर्षमा भारतलाई बेच्नको लागि नेपालीको बजार, नेपालीले होइन बिजुली उपभोग गरेको ओभर प्रोडक्सन भइसकेपछि तपाईँले 10,000 भनेपछि तपाईँले एटलिस्ट 20,000 मेगावाट बिजुली नभइकन तपाईँले 10,000 त भारतलाई बेच्न सक्नुहुन्न होइन। नेपालमा चाहिँ जस्तै तपाईँले 24 अर्बको ग्यास बेच्नुभयो,
जस्तो अहिलेको सम्झौतामा भारतीय लगानीकर्ताहरूले नेपालको विद्युत क्षेत्रमा लगानी गर्छन् र उत्पादित बिजुली भारत नै चाहिँ खरिद गर्छन् भन्ने त हो नि सहमति त, मतलब सहमति त्यो पनि छ।
त्यो पनि होइन,
अनि केही प्रतिशत नेपालमा दिने र केही प्रतिशत भारतमा लिएर जाने जस्तो
होइन त्योसँग यसो मैले भनेको कुरो चाहिँ र तपाईँको यो सम्झौतासम्म ठ्याक्कै लाइन अपमा छु म, कन्सिस्टेन्ट छु, हेर्नुहोस् है। दोस्रो कुरा भनेको तपाईँको एउटा ग्यास रिप्लेस गर्नुहोस्, पहिलो कुरो नेपालीलाई कन्जम्सन गर्न दिनुहोस् भने मैले, यसमा राष्ट्रियताको कुनै कुरो छैन। दोस्रो कुरो त्यसै त हुँदो रहन्छ उत्पादन 20,000 मेगावाट बिजुली हामीलाई अहिले 2800 मेगावाट, 3,000 भनौँ न ल, 3,000 मेगावाट बिजुली हामीसँग अहिले छ होइन। हो, हामीलाई त्यो महँगो छ, 12 रुपियाँ युनिट छ। हामीले के भन्यौँ, ओभर प्रोडक्सन गर्ने बित्तिकै त्यो भाउ स्वतः घट्छ। त्यो 6-7 रुपियाँमा आउने हो भने त्यसको कन्जम्सन व्यापक हुन्छ, ग्यास रिप्लेस हुन्छ। र गाडी, तपाईँलाई म अर्को पनि एउटा अलार्मिङ डाटा भन्छु, प्रत्येक महिना 22 अर्बको पेट्रोल आउँछ नेपालमा, 22 अर्ब है। हामीले बिजुली सस्तो पारिदियौँ भने के हुन्छ, मोटरसाइकल र गाडी बिजुलीबाट चल्ने गाडीहरू सडकमा छ्यापछ्याप्ती हुन्छन्, इन्भाइरोमेन्ट फ्रेन्डली गाडीहरू चल्न थाल्छन्। हाम्रो अर्को 22 अर्ब जोगियो, अर्को प्रत्येक महिना अर्को 22 अर्ब जोगियो। त्यसैले हामीले पहिलो कुरो के गर्नु पर्दो रहेछ, पेट्रोल त हाम्रो छैन, डिजेल त हाम्रो छैन, हामीले त इम्पोर्ट गर्नुपर्छ, ग्यास हाम्रो छैन, हामीले इम्पोर्ट गर्नुपर्छ। त्यसैले देशलाई धनी गराउने हो भने हाम्रो पैसा जो विदेशमा गइरहेको छ अहिले हरेक महिना, त्यो रोक्नु पर्यो। त्यो रोक्ने ताकत कोसँग छ? बिजुलीसँग छ। हो, त्यो रोकौँ न पहिलो कुरो। त्यसैले बिजुली छ्यापछ्याप्ती ओभर प्रोडक्सन, बिजुलीको हाम्रो मार्केट, हाम्रो आफ्नै मार्केट धेरै ठुलो छ।
यहाँले भन्नुभएको आन्तरिक खपत बढाउनको लागि नेपालभित्र सस्तो सुलभ रूपमा बिजुली आपूर्ति गर्नुपर्यो सरकारले, ऊर्जा मन्त्रालयले, प्राधिकरण, विद्युत प्राधिकरणले, एउटा कुरो।
एक्ज्याक्टली, पहिलो कुरो। हजुर हजुर,
र अहिले भारतीय पक्ष नेपाल आउँदा कि त्यो सम्भव हुँदैन? नेपालीले त्यो विद्युतको पूर्वाधारको विकास हुन्छ, आम नेपालीको घर घरमा बिजुली पुर्याउन सकिन्छ भन्ने त
होइन, यसमा होइन, यसमा म आइपुगेकै छैन। हजुरको प्रश्न अझ धेरै अगाडि गयो, म अब अर्को कुरोमा आउँछु, त्यसपछि हजुरको प्रश्न ठ्याक्कै ट्याकल हुन्छ। अर्को कुरो के हो भने हामीले तपाईँले अब 10,000 मेगावाट हामीले त निकाल्नै छ, कसम खाएर निकाल्नु पर्यो हामीले, किनकि सम्झौता भारतसँग गरिसकेका छौँ। अब यसलाई एउटा टर्निङ पोइन्टको रूपमा हामी ल्याउँ, एउटा टर्निङ पोइन्टको रूपमा यसलाई ल्याउँ र हामी के गरौँ भने 10,000 मेगावाट बिजुली उत्पादन गरौँ। 10 वर्षमा हामी निकालेरै छोड्ने हो, बेचेरै छोड्ने हो, त्यहाँबाट अरबौँ रुपियाँ नेपालमा ल्याउने नै हो भनेर अब कसम खाउँ। कसम खाएर मात्रै पनि हुँदैन, जसको कसम खाने हुँदैन, काम त गर्नु पर्यो। काम गर्न के गर्नु पर्यो अब भन्दाखेरि हामीसँग लोकल हाम्रो नेपालको इन्भेस्टमेन्ट पनि त्यत्तिकै आकर्षित हुनु पर्यो बिजुलीमा, हाइड्रो पावरमा, विदेशी इन्भेस्टमेन्ट पनि हामी कहाँ आउनु पर्यो। त्यसको निम्ति के गर्नु पर्यो? फरेन इन्भेस्टमेन्टलाई फ्रेन्डली गराइदिनु पर्यो नेपालमा। हामीले दौरा सुरुवाल लाएको छ कि छैन, नेपाली नागरिकता त्यसले बोकेको छ कि छैन भनेर अहिले हेर्छौँ, त्यो हेर्नु भएन। ती ब्यारियरहरू छन्। 25 वर्ष अहिले चाहिँ बना त, 25 वर्ष पछाडि चाहिँ तेरो चाहिँ हामी लिन्छौँ है, तैँले छोडेर जानुपर्छ हामीलाई भनेर भन्छौँ हामी, जसरी एनसेललाई भन्यौँ हो। त्यसो गर्दाखेरि के भयो, उसले नाफै खान नपाइकन उसले छोडेर जानुपर्ने भयो। त्यसैले कतिपय नीति नियम विदेशी इन्भेस्टमेन्ट नआउने स्थिति छ अहिले। हामीले त्यो कानुन संशोधन गर्नु पर्यो हो। रुख काट्न पाइँदैन, मुआवजाका विवादहरू हुन्छन्, त्यसलाई के गर्नु पर्यो? उद्योग फ्रेन्डली गराइदिनु पर्यो, इन्डस्ट्रियल फ्रेन्डली बनाइदिनु पर्यो, कानुन संशोधन गर्नु पर्यो। तेस्रो कुरो के गर्नु पर्यो? तिमीले प्राइभेटलाई बिजनेस बेच्न दिनु पर्यो। जसरी इन्टरनेट हाम्रो घर घरमा आउँछ, सरकारी पोलबाट आएको हो नि त्यो इन्टरनेट हो, त्यसै गरिकन घर घरमा प्राइभेटले पनि बेच्न पाउने स्थिति तयार गरिदिनु पर्यो। त्यसो गर्ने हो भने के हुन्छ? प्राइभेट बिजनेस फ्लरिस हुन्छ र त्यो आउँछ, मार्केटमा आउँछ।
म यहाँको विषयमा आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा छौँ। आजको 6 प्रश्नमा नेपाल भारत बीच आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार सम्झौताले नेपाललाई हुन सक्ने एउटा सम्भावना, अवसर र चुनौतीहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग अर्थ विश्लेषक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको 6 प्रश्नमा फेरि यहाँ स्वागत छ। अब अलिकति यहाँसँग केही महत्त्वपूर्ण विषयवस्तुहरू छँदैछ।
धन्यवाद।
अलिकति म भारतीय दूतावासहरूले कि नेपालमा सिधै 20 करोड रुपियाँसम्म लगानी गर्ने कुरा पनि सम्झौतामा उल्लेख भएको छ। 10 वर्षमा 10,000 मेगावाटको कुरा आइसकेको छ। र पछिल्लो दिनमा नेपालको भूराजनीतिक अवस्थामा चीन, उत्तरतर्फको छिमेकी मुलुक, दक्षिणतर्फको छिमेकी मुलुक भारत र अमेरिकी लगायत पश्चिमी मुलुकहरूको चासो जलस्रोतमा एमसिसी परियोजना आइ नै सकेको अवस्था छ। तपाईँहरूले गर्नुभएको आशंकाहरू केही छन् यसमा?
होइन, मैले चाहिँ काम भएन भन्ने हो मेरो। म भारतलाई विरोध गर्ने, अमेरिकालाई विरोध गर्ने, होइन, चीनलाई विरोध गर्ने, यो देश, यो विरोधी मानसिकता बोकेर देश अब चल्दैन। यो देशको अस्तित्व हामीले 200 वर्षसम्म हामीले चाहेको हो भने, अब आउँदा हजारौँ वर्षसम्म चाहेको हो भने हामीले भारतसँग मिलेरै हिँड्ने हो, चीनसँग मिलेरै हिँड्ने हो, अमेरिकासँग मिलेरै हिँड्ने हो। साम्राज्यवाद मुर्दाबाद, विस्तारवाद मुर्दाबाद भन्ने जमाना गयो। त्यो भन्ने साथीहरू नै होइन अहिले टर्निङ पोइन्ट यहाँसम्म आइपुग्नु भएको छ। अहिले हरेक दिन दौरा सुरुवाल छोड्नु नै हुन्न उहाँले। जसले भारतको विरुद्ध सुरुङ युद्ध गर्छु भन्नुभयो, उहाँ प्रधानमन्त्री हुनुहुन्छ र अहिले दौरा सुरुवाल पनि छोड्नुहुन्न, भैँसी पूजा पनि गर्न थाल्नु भएको छ, पशुपतिनाथ पनि जानुभएको छ होइन, र मानसरोवर यात्रा पनि उहाँले भ्याउनु भएको छ। त्यसैले त्यो जमाना अब छैन, अब मिलेर हिँड्ने हो।
के नेताहरूमा यति बेला भारतीय मोह पनि बढेको हो त?
भारतीय मोह होइन, आफ्नो कन्फिडेन्स नभएको हो त्यो। उहाँहरू कसैको मोह होइन, उहाँहरू स्वार्थी मान्छे हो।
आफ्नो स्वार्थ के गरेर पुरा हुन्छ? त्यसैले अहिलेका हाम्रा कन्टेम्पोरेरी लिडर्सलाई भारत, चीन, अमेरिका कसैले नै विश्वास गर्दैन। नगर्नुको कारण यही हो। They are very selfish people भन्छन् दुनियाँले उहाँहरूलाई, they are very selfish people भन्छन्। त्यो नभनिदिए हुन्थ्यो, किनकि हाम्रो त नेता हो उहाँ, होइन? र दोस्रो कुरा भनेको 20 करोडसम्म लगानी होइन भारतले चाहिँ जहाँसुकै गर्ने भयो, यसले हाम्रो राष्ट्रियतामा असर पर्छ भन्ने जहाँसम्म कुरा छ। म के भन्छु भने यहाँ जसरी पैसा आउँछ त्यो सजिलोसँग आउँदैन, त्यो भारतीय जनताको पैसा हो, त्यो ट्याक्सको पैसा हो। जसरी अमेरिकीहरूले अमेरिकी जनताको ट्याक्स जहाँसुकै दिन्छन्, के त्यो टेरोरिस्टको लागि दिन्छन्, टेरोरिस्ट एक्टिभिटीको लागि दिन्छन्, अथवा रेसियल कन्फ्लिक्टको लागि दिन्छन् र रिलिजियस होइन धर्मको लागि दिन्छन् र? हो, कुनै एनजिओले दिन सक्छ, तर सरकारले कहिले पनि त्यसो गर्दैन, होइन? त्यसै गरिकन भारतीय जनताको पैसा नेपालमा 20 करोडको रूपमा आउने हो, पहिलो नम्बर। भारतीय जनताको पैसा आउने हो, त्यो कुनै होइन त्यहाँको भारतीय सरकारको अथवा कुनै मन्त्रीको आउने होइन, भारतीय जनताको ट्याक्स आउने भएको हुनाले त्यहाँ छलफल हुन्छ, त्यहाँ होइन त्यहाँको पनि सिस्टम छ नि त पैसा आउने त। नेपालको यो प्रोजेक्टलाई हामी 20 करोड लगानी गर्दैछौँ भनेर उसले भन्ने हो। त्यसैले त्यहाँबाट पनि अथेन्टिक भएर त्यो पैसा आउने हो, नम्बर 1। नम्बर 2, यहाँ सपोज कुनै एउटा स्कुल बनाउन प्रयोग गर्यो, भारतले त यही स्कुल, अस्पताल, रोड, झोलुङ्गे पुल यस्तै बनाउन खर्च गर्छ, त्यो त ओपन हुन्छ नि त उसको त, होइन? उसले कुनै टेररिस्ट एक्टिभिटीलाई गर्न थालेछ भने त त्यतिखेर के हामी मात्रै टेरोरिजमबाट भिक्टिम हुन्छौँ र भारत हुँदैन? हामीभन्दा बेसी सफर त भारत नै छ नि।
यसमा आशंका गर्नुपर्ने ठाउँ छ, आशंका गर्नु पर्दैन,
मैले देखाएको छैन, मैले देखाएको छैन। मैले कुनै त्यस्तो गलत नियतका साथ, गलत नियत आएछ ती समय भइगयो नि, जस्तै उसले गलत ठाउँमा दियो, कसैलाई व्यक्तिगत रूपमा फन्डिङ गर्यो जस्तै, त्यो हुनसक्छ।
तर यसमा आशंका गरिएको छ नि त।
होइन, यो आशंका गर्ने त केही
यो भोलिको दिनमा नेपाल सरकारलाई थाहै नभइकन अन्यत्र खर्च हुन सक्छ।
नेपाल सरकारलाई थाहा नहुने प्रश्नै छैन, किनभने त्यो कुनै गोप्य हुँदैन। 20 करोड कहाँ ल्याएर, कसले धोक्रोमा ल्याएर पानी मुनि राख्ने हो र? जमिन मुनि गाडेर त राख्ने होइन 20 करोड त, होइन? हो, त्यतिखेर आशंका हुन्छ जतिखेर भारतले टेरोरिस्ट एक्टिभिटीलाई प्रमोट गर्छ अथवा सेपरेटिस्टहरूलाई, होइन, त्यो लगानी आउँछ भन्ने एउटा आशंका हुनसक्छ,
यो जस्तो भारत सरकारको लगानी हामीका सिधै आउँदाखेरि भोलि हाम्रो चाहिँ अस्तित्व एउटा भनौँ स्वामित्व कम हुँदै जान्छ भनेर पनि यहाँहरू जस्तो विश्लेषकहरूले बोल्दै आउनु भएको छ।
होइन? त्यो आफ्नो ओपिनियन हो।
आशंका गर्नु मतलब त्यो खालको विचारहरू आइरहेको छ नि त।
मलाई चाहिँ मेरो कन्फिडेन्स चाहिँ के हो भने जुन कुरो विकास डेभलपमेन्ट एक्टिभिटिजको लागि आउने भनेर जुन कुरो आएको छ, जस्तै एमसिसी डेभलपमेन्टको लागि भनेर आएको छ, होइन, जुन कुरो डेभलपमेन्ट हो उहाँहरूले अहिले भारत, अमेरिका, होइन,
त्यसमा चिनिया पक्षले पनि आशंका गरेको अवस्था देखिन्छ, किन त?
चीनले त आशंका गर्ने स्वाभाविकै हो नि, उनीहरू त राइभल कन्ट्री हुन् बिजनेसमा, दुईटालाई बजार चाहिएको छ। नेपाल अकण्टक बजार बनाउन चाहन्छ, भारत पनि अमेरिका पनि। त्यसैले यहाँ प्रोडक्सन हुन दिँदैनन् साथीहरूले दुइटैले, होइन? नेपालमा प्रोडक्सन भयो भने उनीहरूको सामान बिक्दैन।
अब नेपालको बिजुलीको राजनीति चाहिँ के हो त? यतिखेर जस्तो जुन हाम्रोसँग विद्युत व्यापार सम्झौता भएको छ त्यसमा विभिन्न मत अभिमतहरू आइरहेको छ, जसले भोलि चिनिया लगानीकर्ताहरू चाहिँ फर्किन्छन्, हात झिक्छन्, जहाँ भारतको मात्रै स्वामित्व रहन्छ भन्ने जस्ता कुराहरू आइरहेको छ, जसले नेपाली लगानीकर्ताहरूको भोलिको भविष्य के हो नि भनेर तपाईँ आफूले प्रश्न उठाउनु भएको छ। हाम्रो विद्युत प्राधिकरणको भविष्य के हो नि, यावत कुराहरूलाई तपाईँले राख्नुपर्ने कस्तो राख्नुहुन्छ?
होइन, सवाल के हो भने जस्तै भारतीय लगानीको मात्रै बिजुली भारतले लान्छ भन्ने त्यहाँ त्यो सम्झौतामा उल्लेख छैन काहीँ। र एउटा अर्को कुरो के हो भने सम्झौता उल्लेखै भए पनि फरक पर्दैन, भारतीय लगानीको मात्रै लान्छु भनौँ भने पनि फरक पर्दैन हामीलाई, किनभने भारत चाहिँ 2030सम्म लार्जेस्ट इकोनोमी बन्छु भनेर अगाडि हिँडेको छ, उसको अब्जेक्टिभ हो त्यो। त्यो अब्जेक्टिभ पुरा गर्नको लागि जसरी आज बङ्गलादेशलाई बिजुली चाहिएको छ, पाकिस्तानलाई बिजुली चाहिएको छ, होइन, नेपाललाई हामीलाई नै चाहिएको छ, किन हामीलाई इन्डस्ट्री फ्लोरिस गर्नु छ, होइन? त्यसैले हाम्रो प्रोडक्सनले हामीलाई नै गाह्रो छ थेग्नलाई, होइन? किनकि विश्वमा हामीले खालि बेच्ने मात्रै कुरो नगरौँ न, भारतलाई यदि लार्जेस्ट इकोनोमी संसारको उसले बनाउनु छ भने त उसलाई त धेरै इन्डस्ट्री चाहियो नि त, धेरै पावर चाहियो नि त। त्यसैले उसले जसले बनाएको भए पनि मतलब छैन, गाई कालो होस् वा सेतो होस् दुध खाने हो हामीले। भारतीयले राम्रोसँग बुझेका छन् त्यो कुरा, त्यसैले जसले बनाने फरक पर्दैन, भारतले लान्छ।
भनेपछि आशंका गर्नुपर्ने अवस्था छैन।
कुनै मैले त्यस्तो कुनै ठाउँ देखाएको छैन र आशंका गर्ने केही मान्छे छन् यहाँ देशमा।
ल त्यो पाटो पनि जाँदै गरौँला। यो आशंकाको कुराहरूमा पनि यहाँले जुन कुरा चाहिँ राख्नुभएको छ, अर्को कुरा यो विद्युत प्राधिकरणले अहिले डेडिकेटेड र ट्रङ्क लाइन जुन काटेको अवस्था छ नि, जसमा उद्योगी र प्राधिकरण बिचको एउटा आरोप प्रत्यारोप, उसले प्रमाण पेश गर भन्छ, उसले प्रयोग गरेको बिजुली खपत गरेको बिजुलीको भुक्तानी देऊ, महसुल बुझाऊ भनेको अवस्था छ।
हजुर,
यो के हो त? यसको निकास के हो?
होइन, यसको निकास त नेगोसिएसन नै हो, छलफल नै हो।
तपाईँले जुन सामान बेच्नु भएको छ, लाने मान्छेले मैले सामान लगेकै छैन किन पैसा तिर्छु भनिसकेपछि उसमा अलिकति बढी सत्यता देखिन्छ।
त्यो भन्न मिल्छ त?
होइन, लगेकै छैन भने त मिल्यो।
उद्योगीहरूले जति बेला चाहिँ लोड सेडिङ भइरहेको थियो त्यति बेला चाहिँ विद्युत प्रयोग गरे, अहिले अब बक्यौता ठुलो भयो, हामी बुझाउन सक्दैनौँ भन्ने अवस्था किन आइरहेको छ?
हो होइन, किन यस्तो किन हुन्छ भने नेपाल चाहिँ उद्योग फ्रेन्डली देश होइन। यो उद्योग फ्रेन्डली भन्छौँ नि हामी, इन्डस्ट्रियल फ्रेन्डली कन्ट्री होइन यो। अब विश्वमा उद्योगको लागि चाहिने धेरै कुराहरू हामीले बिजुली कति समयसम्म दिन सक्छौँ, टेलिफोन कति समय, पानी कति समयसम्म, जग्गा उपलब्ध कति समयसम्म, यो सबै उपलब्ध नभइकन विश्व चाहिँ आधुनिक एउटा औद्योगिकरणमा देश पस्दैन, प्रवेश गर्दैन। त्यसैले हामीले केही न केही कन्ट्रिब्युसन नगर्ने हो भने होइन, कसैले अलिकति लगानी गर्ने बित्तिकै
प्राधिकरण उद्योगीहरू बिचको यो विवादको निकास के त?
निकास छलफल गर्ने हो, छलफलबाट टुङ्ग्याउने हो, छलफलबाट टुङ्ग्याउने हो र जबरजस्ती गर्ने होइन।
छलफल त भइरहेको छ।
जबरजस्ती गरेर तैँले नखाएको पैसा नि तिर्नुपर्छ, खाएको नि यति तिर्नुपर्छ भन्ने त्यो त, किनकि नेपालमा मोनोपोली, नेपाल प्राधिकरण विद्युत प्राधिकरण मोनोपोली बिजनेस चलाउने संस्था हो, एउटा मात्र संस्था छ उसको। हामीसँग अर्को संस्थाले जस्तै थुप्रै भारतमै पनि थुप्रै प्राइभेट होइन पावर प्रोभाइडरहरू छन्, उनीहरूले कम्पिटिसन गराउँछन्, कम्पिटिसनमा लिन पाउँछन्। अब हामी कहाँ त होइन अर्को छैन नि त। जस्तै टेलिफोनमा दुईवटा आयो, दुईवटा तिनवटा चारवटा आए, त्यसले पहिला एनसेल, पहिला नेपाल टेलिकमले हाम्रो ल्यान्डलाइन चाहिँ 50,000 80,000सम्म लिन्थ्यो, त्यो मलाई पनि थाहा छ, मेरै उमेर समूहका मान्छेलाई थाहा छ। 80,000सम्म हामीले तिरेर घरमा त्यो जोड्नु पर्थ्यो, ल्यान्डलाइन जोड्नु पर्थ्यो। तर अर्को एनसेल आदि इत्यादि अरू अरू आइसकेपछि त्यो घट्दै घट्दै अहिले 1,500मा जोड्न पाइन्छ। त्यसैले
विद्युत प्राधिकरणको एकाधिकार बजार भयो,
एक्ज्याक्टली त्यो एकाधिकार मार्केटमा चाहिँ उसले मोनोपोली भाउ राख्छ।
तर विद्युत प्राधिकरणको व्यवस्थापनले चाहिँ जसरी उद्योगीहरूले लाइन नतिरेकै अवस्था भनेर जुन कुरा आइरहेको छ नि त, यो राज्यले उठाउन जुन प्रयास गरिरहेको छ, यो के त यो त जसरी यसरी उद्योगीहरूले चाहिँ उद्योग धन्दै बन्द गरेर अब हामी बिजुली लाइन तिर्न नसक्ने अवस्था भयो भनेर केही उद्योगहरूले उद्योगमै चाहिँ बन्द गरेको अवस्था छ, जसले श्रमिक मजदुरहरू प्रभावित भएको अवस्था छ, पेसाकर्मीहरू प्रभावित भएको अवस्था छ।
हजुर हजुर, होइन होइन, यो त एकदम उद्योग विरोधी मानसिकता हो। हेर्नुहोस्, म यसको पछाडि एउटा थ्योरी छ, हेर्नुहोस्, सिद्धान्त छ। तपाईँसँग हामीसँग टाइम कति छ। एउटा सिद्धान्त के भन्छ भने देश जति औद्योगिकरण हुन्छ त्यत्तिकै पुँजीवादको विकास हुन्छ र जति पुँजीवादको विकास भयो त्यत्तिकै समाजवाद कमजोर हुन्छ। त्यसैले यो देशलाई औद्योगिकरण गर्नै छैन, यो एउटा माइन्डसेट छ मान्छेमा। त्यसैले यो देशलाई औद्योगिकरण गर्ने हो भने समाजवाद कमजोर हुँदै जान्छ र पुँजीवादको उदय हुँदै जान्छ। तसर्थ यहाँ उद्योग फ्रेन्डली मान्छे नै भेटाइँदैन। अब उद्योगीहरू पनि गलत छन् यहाँ, किन उसले चाप्लुसी नगरिकन राजनीतिक दलको क्याडर नभइकन उद्योग चलाउन सक्दैन, ऊ पनि गलत भयो। अब होइन सरकार त उद्योग फ्रेन्डली छँदै छैन, एउटा नागरिकको एउटा ठुलो समूह त्यो पनि उद्योग फ्रेन्डली छैन। त्यसैले समस्या के छ भने देशलाई औद्योगिकरण गर्ने हामी बिगिनिङ फेजमा छौँ। अब सङ्घर्ष चाहिँ औद्योगिकरण गर्ने र नगर्ने बिचको हो, निकास खोजेर जानुपर्छ।
भनेको प्राधिकरणले जबरजस्ती गर्नुभन्दा निकास खोजेर जानु पर्यो।
एक्ज्याक्टली।
हस्, यहाँको समयको लागि यहाँलाई धन्यवाद सर।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको लागि नियमित प्रस्तुति 6 प्रश्नमा हामीले नेपाल भारत बीचको व्यापार, विद्युत व्यापार सम्झौता लगायतका उद्योगी र प्राधिकरण बीचको विवाद, यति बेला विद्युत महसुलको विषयमा भइरहेको विवाद लगायतका विषयवस्तुहरूमा कुराकानी गरेका छौँ। राज्य उद्योग मैत्री, लगानी मैत्री हुन आवश्यक छ भन्ने कुरा आज हामीसँग अर्थ विश्लेषक डाक्टर गोपीलाल न्यौपानेले राख्नुभएको छ। उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि यो प्रस्तुतिबाट बिदा माग्छौँ। नमस्कार।